नझुक्किनुहोस्, यो खोला होइन, केही घण्टा मात्रै वर्षा हुँदाको काठमाडौं उपत्यकाको दृश्य हो। बढ्दो सहरीकरणसँगै अव्यवस्थित बस्ती निर्माण र खोलालाई साँगुरो पार्दा हरेक वर्ष खोला किनारका बस्तीहरू यसरी नै जलमग्न हुन्छन्। काठमाडौँ महानगरपालिका 15 को जोडल टोलका बासिन्दाको वर्षायामको दिनचर्या पानी फालेर बित्छ। जबसम्म त्यस क्षेत्रमा खोला थियो डुब्दैन थियो। जब खोला बाटो बन्यो अनि खोला बाटोबाट हिँड्दा बस्ती डुब्न थाल्यो। खोलाको बहावको आंकलन गर्दै विकल्पका रूपमा हिम पाइप हाले पनि बगेर आउने फोहोरलाई बेवास्ता गरिँदै आइएको छ। खोला खोलेसँगै डुबानको समस्या नहुने स्थानीयको बुझाइ छ।
जुन खोलाको मापदण्ड हुन्छ, मापदण्ड अनुसारको ठाउँमा बाटो बनाउन सकियो। त्यो गर्दाखेरि छेउछेउमा बाटो पनि भयो, बिचमा खोला पनि भयो, जसले गर्दाखेरि यो लङ टर्म सोल्युसन हुन्छ भन्ने हाम्रो बुझाइ हो। र त्यो हामीले यो माग लिएर वडामा पनि गयौँ, वडाले हामीलाई महानगर पनि पठाइदिनु भयो। तर महानगरलाई पनि निश्चित व्यक्तिहरूले दबाब दिएर यो काम चाहिँ अहिले रोकिरहेको अवस्था छ।
करिब 2 दशक अघि निर्वाध बगेको खोला पछिल्लो समय बाढी आएपछि मात्रै देखिने गरेको छ। खोलालाई खोलाकै रूपमा कायम गर्नुपर्छ भन्दै स्थानीयहरू वडा कार्यालय धाउँदा पनि विभिन्न आश्वासन मात्रै पाएको गुनासो गरिरहेका छन्।
दिवार भनेको यो चाहिँ 3-4 महिना लाग्ला होइन, हामी यो चिज त डुबेर मर्ने हो र हामी। अब हजुरले देख्नुभएको छ त्यहाँ 4-4 फिट 5-5 फिट पानी आएको छ होइन। हामी त अब त्यो यो दिव्या तयार हुनु जेलसम्म त हामी यहाँ त कुनै कुनै मान्छे त मर्छ, यहाँ बच्चाहरू मर्छ, यहाँ चाहिँ चिज चाहिँ बच्चाहरू हिँड्ने ठाउँ छैन, कुनै ठाउँ पनि छैन। भनेपछि त यो चाहिँ दिव्या तयारसम्म त हामी मरे पनि भयो भन्ने जस्तो भयो नि हाम्रो त।
त्यहाँ जुन चाहिँ बाटो नियम विपरीत चाहिँ घर बनाएका त्यो ग्रुप चाहिँ फेरि गएर चाहिँ हाम्रो चाहिँ यो कामलाई अवरोध सिर्जना गर्ने अब गरिरहेको अवस्था छ। र यही कुरोलाई फेरि चाहिँ वडा अध्यक्षज्यूले चाहिँ फेरि डुअल रोल, दोहोरो भूमिका खेल्नु भएको छ। खास खोलालाई खोलाकै बाटोमा बग्न दिनुपर्ने ठाउँमा पानी जानुपर्ने उहाँले आफै सिफारिस गर्नुहुन्छ, मेयर बालेनको पनि उहाँले पनि तोक लगाएर गरेको अवस्था छ। फेरि अर्को पक्ष गएपछि उहाँले फेरि डिपिआर बनाउने विभिन्न यो डिपिआरको कुराहरू उहाँले 6-7 वर्ष अगाडिदेखि गरिराख्नु भएको अवस्था हो यो वडा अध्यक्षले।
काठमाडौँको जोडल टोल मात्र होइन, वर्षाका कारण मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार समेत प्रभावित बन्छ। सिंहदरबार मात्रै नभएर बल्खु र एमाले पार्टी कार्यालयको अवस्था पनि भयावह देखिन्छ। उपत्यकाका खोला मात्रै नभएर सडक पनि जलमग्न हुने गरेको छ भने स्थानीयहरू पानी परेमा सतर्क बन्नुपर्ने अवस्था छ। उपत्यकाका भद्रकाली, पुतली सडक, पद्मोदय, माइतीघर र कुपन्डोल क्षेत्रको सडकमा वर्षाको समय सवारी सञ्चालनमा त अवरोध हुन्छ नै, सर्वसाधारणहरू हिल्लाम्य भएर पैदल यात्रा गर्छन्। ढलान र कङ्क्रिटले पानी सोस्ने जमिन ढाकिएका छन्। घर तथा उद्योगबाट निस्केका फोहोर मैला सिधै खोलामा फालिन्छन्। विभिन्न पार्कका नाममा पनि खोलाको अतिक्रमण बढ्दो छ। वर्षभरि जति नै योजना बनाए पनि नदी अतिक्रमण नरोक्दासम्म डुबानको समस्या समाधान हुने देखिँदैन। काठमाडौँका अन्य क्षेत्रमा पनि खोला खुम्चाएर अव्यवस्थित सहरीकरण त्यसैगरी अन्य संरचनाहरू निर्माण गर्दा पनि हरेक वर्ष डुबानमा पर्दै आएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।